बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला रसुलिल्लाह व अला आलिहि वसहबिहि अजमाइन व बाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सुबहानअल्लाह, अल्लाह सुबहानअल्लाह चाहिँ मलाई हिदायत दियो। हिदायत सँगसँगै सुबहानअल्लाह उसले मलाई एउटा माहौल पनि दियो, इस्लामिक माहौल, जहाँ बसेर मैले दिन सिक्ने र आफूले सिकेको कुरा अरूलाई सिकाउने पनि मौका पाएको थिएँ अल्हम्दुलिल्लाह। किनकि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, बल्लिगु अन्नी वल आया, यदि कसैलाई इस्लामको एउटा मात्र कुरा थाहा छ भने पनि उसको कर्तव्य हो, उसको ड्युटी हो कि उसले त्यो कुरा अरूसम्म पुर्याओस्, अरू नन मुस्लिम दाजुभाइहरू दिदीबहिनीहरूसम्म पुर्याओस्। सुबहानअल्लाह, सँगसँगै अल्लाह सुब्हानहु तौफिक मलाई यो पनि दियो, एउटा मौका मलाई यो पनि दियो कि बाहिर गएर दावत कसरी गर्ने। सुबहानअल्लाह, यानि म मेरो अल्हम्दुलिल्लाह उस्तादहरूसँग, टिचरहरूसँग, मेरो ठुल्ठुला मौलानाहरू सँगसँगै मेरो आदरणीय मेरो दाजुहरूसँग बाहिर गएर धेरै ठाउँमा गएर मानिसहरूलाई इस्लाम के हो भन्ने कुरा बताउने मौका पनि पाएको थिएँ, जसमा हामी नेपालको धेरै ठाउँ ठाउँमा जान्थ्यौँ र गएर जब हामी सुबहानअल्लाह केही किताबहरू राख्थ्यौँ, कुरानहरू राख्थ्यौँ, जब हामी सुबहानअल्लाह, किनकि आज मसँग अल्हम्दुलिल्लाह नेपाली कुरान छ अल्हम्दुलिल्लाह। जब हामी नेपाली कुरान राख्थ्यौँ, मानिसहरूलाई जब हामी भन्थ्यौँ कि तपाईँहरू नेपालीमा पनि त कुरान पढ्न सक्नुहुन्छ, मानिसहरू यसरी हेर्नुहुन्थ्यो नि कि नेपालीमा नै कुरान पाउँछ र भन्नुहुन्थ्यो उहाँहरू कि कुरान भनेको त हिन्दी, उर्दू अनि अरबीमा मात्रै हुन्छ होइन र। सुबहानअल्लाह यस्तो यस्तो कुरा भन्ने गर्नुहुन्थ्यो। र सुबहानअल्लाह कतिपय मानिसहरू आएर भन्ने गर्नुहुन्थ्यो कि सुबहानअल्लाह आजसम्म हामीले धेरै ग्रन्थहरू पढ्यौँ, धेरै किताबहरू पढ्यौँ, धार्मिक ग्रन्थहरू, हिन्दू धर्मको, इसाई धर्मको, बौद्धिस्ट धर्मको धेरै ग्रन्थहरू किताब पढ्यौँ, तर इस्लामको कुरान पढेको थिएनौँ। तर पढ्ने मन त थियो, इच्छुक त थियो, तर आजसम्म हामीले पाएका थिएनौँ, मौका पाएका थिएनौँ कि कहाँ पाउने, कि कुरान भन्ने के हो, कस्तो हुन्छ थाहा थिएन हामीलाई भनेर भन्नुहुन्थ्यो। र जब हामी सुबहानअल्लाह नेपाली कुरानमा उहाँसँग पेश गर्थ्यौँ नि, वल्लाही यति राम्रो, यति खुसी भएर यति खुसी व्यक्त गर्नुहुन्थ्यो अल्हम्दुलिल्लाह। तर र जति पनि हामी मानिसहरूसँग इस्लाम बताउँथ्यौँ नि, वल्लाही मेरो रबको इज्जत कसम, सबैको मानिसहरूको यति राम्रो पोजिटिभ रेस्पोन्स आउँथ्यो, कसैबाट नराम्रो रेस्पोन्स आएको थिएन। हुन त भनिन्छ नि कि चामल किन्न आउँदाखेरि एक दुईवटा घुन त भेटिन्छ, हुन्छ कहिलेकाहीँ त्यस्तो नराम्रो मानिसहरूले नराम्रो भन्ने गर्नुहुन्छ, त्यो ठिकै छ कहिलेकाहीँ, तर म्याक्सिमम् मानिसहरूले एकदमै राम्रो रेस्पोन्स दिनुहुन्थ्यो। तर दुःखको कुरा यो हो कि नेपाल, हाम्रो देश नेपालमा मानिसहरूलाई इस्लाम के हो भन्ने कुरा नन मुस्लिमहरूसँग 1% मात्र पुग्यो होला, पुगेको छैन मानिसहरूलाई, कति पनि पुगेको छैन। केही मानिसहरूलाई केही मात्रामा मात्रै पुगेको छ, बाँकी कसैलाई थाहा छैन इस्लाम भनेको के हो, के हो अल्लाह, के हो कुरान, कसैलाई थाहा छैन सुबहानअल्लाह। र मैले यो भिडियो बनाउनुको कारण यो हो कि सुबहानअल्लाह यो कुरान जुन छ, कुनै पनि मैले पहिला पनि भनेको थिएँ र अर्को एउटा कुरा भन्न चाहन्छु मेरो नन मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई कि यदि तपाईँको घर साइडमै मुसलमानको घर छ भने पनि प्लिज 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 उसलाई हेरेर नभन्नुहोस् कि मुसलमान यही हो र यो नै इस्लाम हो। नै, इस्लाम यो हो जुन कुरानले बताउँछ। यो कुरान हो, नेपालीमा छ, यो जुन अल्लाहको कलाम हो, यो अल्लाहको शब्द हो, यो जसले अल्लाह सुब्हानहु व तआलाले भनेको छ हुदल लिन्नास, यानि सारा मानव जातिको लागि एउटा मार्गदर्शन हो। सुब्हानअल्लाह, कुरान कुनै पनि मुसलमानको बाउको पेवा होइन। मैले पहिला पनि भनेको थिएँ, कुनै पनि मुसलमानको बाउको पेवा होइन, यो अल्लाहको कलाम हो जुन सारा मानव जातिको लागि हो। कुनै एउटा अरबीको लागि, नन अरबीको लागि, कुनै मुसलमानको लागि, नन मुस्लिमको लागि छुट्याइएको छैन, सारा मानिसको लागि हो। जसले चाहन्छ पढोस्, जसले चाहन्छ अध्ययन गरोस्, जसले चाहन्छ बुझोस्, जसले चाहन्छ अपनाओस् र जसले चाहन्छ यसलाई त्यसै अनुसार आफ्नो जीवनयापन गरोस् जसरी इस्लाम यानि कुरानले भनेको छ इन्शाअल्लाह। र वल्लाही म एउटा मेरो रबको इज्जतको कसम खाएर भन्दैछु, यदि कसैले यसलाई आफ्नो एकदमै पोजिटिभ माइन्ड लगाएर पढ्नुहुन्छ भने, पहिले अब नकारात्मक सोच बनाएर पढ्नुहुन्छ भने म के भन्न सक्दिनँ, तर वल्लाही यदि सकारात्मक सोच बनाएर पढ्नुहुन्छ भने वल्लाही म कसम खाएर भन्छु मेरो रबको कि इस्लामको नजिक आउनुहुनेछ, माया गर्नुहुनेछ र अपनाउनु पनि हुनेछ। यदि नअपनाए पनि जति पनि अहिले नकारात्मक सोचहरू छ कि मुसलमान यस्तो, इस्लाम यस्तो, नै सबै कुरा हटेर जानेछ। र अर्को रहेको छ, म भित्र देखाउन चाहन्छु, यो यति चौडा यति छ, मोटा यति छ, यति हो र भित्र छ बिस्मिल्लाह, यो माथि जुन छ अरबिकमा, र तल रहेको छ नेपालीमा अनुवाद रहेको छ। भन्न सक्नु कतिपय मानिसहरूले भन्न सक्नुहुन्छ कि नेपाली अनुवाद राम्रो छैन होला, शुद्ध छैन होला, पढ्न गाह्रो हुन्छ होला। प्लिज, म पनि नेपाली हो, सुबहानअल्लाह, अल्हम्दुलिल्लाह, मैले पनि बार बार पढ्ने गर्छु र मलाई थाहा छ नेपाली कस्तो हुन्छ भनेर। एकदमै सरल छ, एकदमै शुद्ध छ। जुन कुरान रहेको छ एकदमै लामो समय लगाएर नेपाली धार्मिक इस्लामिक धार्मिक विद्वानहरू बसेर नेपाली जो चाहिँ नेपाली भाषामा एकदमै जसले नेपाली भाषाको राम्रो ज्ञान रहेको छ विद्वानहरू, उहाँहरूसँग बसेर लामो समय लगाएर अनुवाद गरेको कुरान हो यो। जुन जसलाई चाहिँ नि जुन जस अस्तगफिरुल्लाह, जुन चाहिँ नि जसलाई चाहिँ नि कतिपय मान्छे भन्नुहुन्छ कि कहाँ पाउने त नि, सुबहानअल्लाह, कहाँ पाउन सकिन्छ यो किताब। यो किताब जसलाई इस्लामी सङ्घ नेपाल जुन काठमाडौँमा अवस्थित रहेको छ घण्टाघरमा, जसले विगत केही वर्षदेखि नेपालीमा अनुवाद गरेर मानिसहरूसम्म पुर्याइरहेको छ। यदि कसैले चाहन्छ काठमाडौँ घण्टाघरमा यसको अफिस रहेको छ, त्यहाँबाट पाउन सक्नुहुनेछ। र जो काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ, यसको ब्रान्च ठाउँ ठाउँ नेपालको ठाउँ ठाउँमा रहेको छ, जिल्ला जिल्लामा रहेको छ, त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। र यदि कसैले भन्न सक्नुहुन्छ मैले चिनेको छैन कोही, मैले जानेको छैन कोही, थाहा छैन ठाउँ टाढा छ भन्नुहुन्छ भने पनि, म टाढा छु तैपनि मेरो इनबक्समा म्यासेज गर्नुहोला। जसलाई जान्नु मन छ, बुझ्नु मन छ, फेरि मेरो इनबक्समा म्यासेज गर्नुहोला, भाइ अथवा दाइ जे भनेर कि मलाई इस्लाम जान्नु मन छ, मलाई कुरान पढ्नु मन छ, वल्लाही म टाढा छु तर आफूले सकेको कोसिस गरेर तपाईँको हातसम्म यो तपाईँको अमानत, तपाईँको नासो तपाईँसम्म पुर्याउने कोसिस गर्नेछु इन्शाअल्लाह। र मेरो मुस्लिम दाजुभाइहरूलाई पनि एउटा सानो रिक्वेस्ट छ कि सक्नुहुन्छ भने यो म्यासेज सुनेर मानिसहरूसँग सेयर गरिदिनु होला, ताकि हाम्रो अरू नन मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले पनि यो जुन अल्लाह सुब्हानहु व तआलाले जुन अमानत दिएको छ, जुन नासो दिएको छ, त्यो नासो हामी उनीहरूसम्म पुर्याउन सकौँ इन्शाअल्लाह। जज़ाकल्लाहु खैरन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।